नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म बिन्दु अधिकारी। सुरु गरौँ आज दिनभरिका सूत्र फटाफट। आफू प्रधानमन्त्री भएपछि देश अगाडि हिँड्न थालिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशको अप्ठ्यारोलाई हेरेर दुई ठूला पार्टी मिलेर सरकार बनाएको भन्दै देशलाई स्थिरता र सुशासन दिएको जिकिर गर्दै विगतमा आफू प्रधानमन्त्रीबाट हट्न साथ देश अप्ठ्यारो स्थितिमा पुगेको दावी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पार्टी विधान बमोजिम विभिन्न 10वटा भातृ संस्थाको महाधिवेशन सम्पन्न गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन। नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल किसान महासंघ, नेपाल दलित संघ, नेपाल लोकतान्त्रिक खेलकुद संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल भूतपूर्व सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ र नेपाल थारू संघको महाधिवेशनका लागि केन्द्रीय निर्देशन समिति गठन गरिएको नेपाली कंग्रेसद्वारा जानकारी। नेपाल र चीनबीच हालै मात्र भएको Belt and Road Initiative BRI framework सम्झौता आफ्नै कार्यकालमा कार्यान्वयनमा लैजाने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना। सत्ता साझेदार दल नेपाली कंग्रेसका केही नेताले बीआरआई ऋणको पासो हुन सक्ने भनेर अभिव्यक्ति दिएपछि सरकारले बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक गरेसँगै अब सम्झौतालाई नेपाल र चीन दुवैले आवश्यक गृह कार्य गरेर कार्यान्वयनमा लैजानुपर्नेमा जोड। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाबारे बयान सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा पुर्याइयो। लामिछानेको रिहाईको माग गर्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्यायो। सुदूरपश्चिम रोयल्सका स्पिनरले उत्कृष्ट प्रदर्शन गरेपछि जनकपुर बोल्ट्सको नेपाल प्रिमियर लिग एनपिएलको अपराजित यात्रा सकियो। सुदूरपश्चिमका बलरले घातक बलिङ सामु जनकपुरका ब्याटर निरीह हुँदा 124 रनको लक्ष्य पछ्याएको जनकपुर 12.1 ओभरमा 51 रनमा अल आउट हुँदै आजको दोस्रो खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएसँगै रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्सको यात्रा लिग चरणमै रोकियो। देशको अर्थतन्त्र समस्या र दबावमा रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थतन्त्रको समस्या समाधानका लागि क्रमशः पहल भइरहेको भन्दै समग्र आर्थिक स्थितिमध्ये केही सूचक राम्रो भएको भन्दै शेयर बजार लगायतमा गतिशीलता रहेको दावी। गाँजा र घरेलु मदिराको ब्रान्डिङ गर्ने विषयलाई तत्काल कानुनी रूप दिन जरुरी रहेकोमा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जोड। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा बुधबार भएको छलफलमा बोल्दै लगानीको वातावरणका लागि कानुनले बाधा सिर्जना गरेको भन्दै गाँजा र घरेलु मदिराको ब्रान्डिङ गर्दा राजस्व सङ्कलनमा सुधार हुनका साथै देशमा रोजगारी सृजना हुने तर्क। आर्थिक चलखेल बढी हुने भएकाले कर्मचारीहरू पनि भन्सारमा जान उत्साहित हुने गरेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको दावी। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा राजस्व सङ्कलनको अवस्था एवं भन्सार कार्यालयले बेहोर्नु परेका नीतिगत समस्या र समाधान विषयमाथि बुधबार भएको छलफलमा बोल्दै दैनिक उपभोग्य वस्तु 1 किलो ल्याउँदा जनताले सास्ती भोग्न परेको दुखेसो। अर्थतन्त्रका सूचकमा सुधार देखिए पनि गत वर्षको भुक्तानी भएकाले मात्रै बढी खर्च भएको देखिएको पूर्व अर्थमन्त्री वर्षमान पुनको टिप्पणी। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा राजस्व सङ्कलनको अवस्था एवं भन्सार कार्यालयले बेहोर्नु परेका नीतिगत समस्या र समाधान विषयमाथि बुधबार भएको छलफलमा बोल्दै नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेकोमा जोड। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको रोहवरमा सिमेन्टको मूल्य घटाउन उद्योगी र निर्माण व्यवसायबीच सहमति। सिमेन्ट उद्योगीले मिले मतमा सिमेन्टको भाव बढाएपछि निर्माण व्यवसायीले उनीहरूबाट सिमेन्ट नकिन्ने घोषणा गरेकोमा बुधबार सरकार, सिमेन्ट उद्योगी र निर्माण व्यवसायबीच भएको छलफलमा सिमेन्टको भावको विषयमा सहमति कायम भएको नेपाल सिमेन्ट उत्पादक संघका पूर्व अध्यक्ष ध्रुव थापाद्वारा जानकारी। र लगातार 6 कारोबार दिनको गिरावटपछि शेयर बजारमा उत्कृष्ट बाउन्स ब्याक। 45.88 अङ्कले नेप्से बढ्दा वाणिज्य ब्याङ्क समूहमा उछाल। 211 कम्पनीको मूल्य बढ्दा 29 कम्पनीको मूल्य घट्यो। म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहका सूचकका सकारात्मक बन्दा इन्डेक्स पनि 2700को मनोवैज्ञानिक बिन्दुमा फर्कियो।